घर जा। साथी कुकुर जस्तो लाग्यो ब्रुनो। यो त घिस्लिएर जाला जस्तो लाग्यो यार। ल हेर, ल हेर। कहाँ अब यता यता। त्यहाँ बाटो छैन नि, यहाँबाट बाटो। Hello, good morning guys. New day, new vlog. This is Sumit.
खोइ। ओ, लाली गुराँस।
केही दिएको छैन मलाई अन्त खालि। यो। गाडी जस्तो देखेको। जिन्दगीको यो पाल्पा तानसेन जमुने भन्ने गाउँमा हो। जमुने भन्ने गाउँ। अहिले हाम्रो गाउँमा आउँदैछौँ। यहाँ सुमित भण्डारी, मिस्टर सुमित भण्डारी हुनुहुन्छ हाम्रो यहाँ। सुमित भण्डारी, पछाडि विजय सिंहजाली दाई। काँक्रो धेरै छैन त्यहाँ। पहिला यहाँ केटाहरू गोरु चराउने बाटो आउँथ्यो यहाँ। गोरु चराउने यहाँ, बाख्रा चराउने यहाँ पुरा, अनि जुधाउने। गोरु। यस्तो बाटो हिँड्नु परेछ। चरा। ओए, कहाँ हो त? हाँ? ओए। घर जाने त बुढाहरू त किन आएको भन्दा? घर जा। ओए, घर जा। यस्तै हो बडीगार्डको जिन्दगी। गाह्रो छ। कापो त फेरि पाकेको देख्दिनँ म त यार। फलेको देख्दिनँ कापो।
चाहिँ अन्नधुन्दा। यस्तो बिजोग छ। आमामा।
के बोल्यो?
अहिले चाहिँ म पाल्पा गाउँमा छु। यो के फुल हो?
यो होइन,
यो चाहिँ
खै सुन्तला।
यो
चाहिँ काफल हो, हाम्रो घरको फलहरू फल्लाए। ओए, तँलाई कस्तो आइरहन्छ सुमित? कहाँ झुन्डी झुन्डी दबा। काफल। यो काफल हो, काफल फल। तर त्यो भित्र काटिसकेको छ। तान्न यो, माथि तान्न यो। तान्न, हजुर। सब झारे के त भुइँमा हेर्दा पुरै झऱ्यो। यसले पुरै काफल झारेर हेर नि गरेर, यो काफल झारेर यसले खानै आउँदैन यसलाई यार। के हो त सुमित? साले खान राम्रोसँग। खानै आउँदैन यसलाई। यसले देखाउँछु है। के खाएको यो? तेरो फर्स्ट टाइम होला यो है? हँ? त्यो पाएको नपाएको अम्लो हुन्छ कि माथि माथि होइन, कस्तो छ क्या माथिपट्टिको? त्यो झर्छ देखाएको छ है? झर्छ कि भुइँभरि? यहाँ भुइँभरि झर्छ। यस्तो टिप्ने यस्तो। सुकिसकेको छ त। ओए, ब्रुनो, ब्रुनो, यसको नाम ब्रुनो हो क्या? मैले राखेको नाम हो, अब नाम थाहा नभए पनि मैले राखेको नाम। मेरो साथी कुकुर पनि यस्तै छ क्या। कति सानो भयो। ओए दिदी खै भन त, तेरो दिदीमा हँसेमा पुरा चिनो भन्दैछ क्या हो? दिदीलाई बोला।
यस्तै बाटो हेर्ने यहाँ, यस्तै हो बाटो। के अरे? के गाह्रो बनायो? सरको जुत्ताले गाह्रो बनाएर चिप्लेर हेर्छ अरे यो जुत्ताले जुत्ता। अब यो जुत्ता भोलि नै फेर्नुहुन्छ सरले, हाम्रो सुमित सरले। त्यही हो। अब गफ गर्ने रे।
Hello guys.
सरको हेलो गाइस।
Hello guys.
मेरा प्यारा दिदीबहिनी दाजुभाइहरू सबैजना नमस्कार।
आज चाहिँ म पाल्पामा छु। पाल्पा तानसेन के अरे यो के भन्छ?
रिब्दी। बाउका पोखरा रिब्दी गाउँपालिका।
पहाडी इलाका हो। रमाइलो छ गाउँ।
अनि सुन्नुहोस्, यहाँ हाम्रो साथमा छ भाइ, भाइ खानुहोस्, ज्यान बनाउनुहोस्। हो कि होइन? यसो नर्मल तपाईँ बोल्दै हिँड्नु सर लाएर। ल हेर्नुहोस्, यो गाउँको बाटो यस्तै छ जिन्दगीको गोरेटोमा। गाउँको बाटो यो नि खानेकुरा हो, तर यसलाई चाहिँ खलरुख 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 के हो भन्छ यसलाई चाहिँ, यसमा चाहिँ फल भन्छ, यस्तो किसिमको फल भन्छ। तर तपाईँले काफल खाने त, काफल खाँदैको फेरि के तारिफै गरेन यसले। हेर्नु साथीभाइहरू, तारिफ गर्ने लायक के छैन यो त यार, के हो तारिफ गर्नु पर्छ नि। बाटो हेर्न त।
नानो।
नानो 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 नानाहरू।
के तारिफ गर्नु?
गाउँ लिएर आएको तारिफ गर्न भोलि त पऱ्यो घुम्न लाने रे अहिले के काहीँ लानु घुम्न रानीमहलको भ्लग लिएर आउनु।
कभर कभर।
ल ल
के छ? तँलाई चाहिँ कस्तो छ दाजु? धेरै पछि आफ्नो गाउँ आउँदाखेरि।
कसलाई? मलाई यस्तै हो यार भाइ, कस्तो छ काम भएर यस्तै गाउँमा गाह्रो छ होइन, यस्तै हो जिन्दगीको गोरेटोमा। खुट्टा दुखिसक्यो, घोडा दुखिसक्यो, यसको जुत्ता लिर्के लिर्के बाटोमा हेर्नु गाह्रो छ, गाह्रो छ, गाह्रो।
माथिले गाह्रो बनाएको नि।
गर्मी भइसक्यो तर गर्मी तर गर्मी चाहिँ हुँदैन।
उकालो चढ्दा पनि चिप्लिया छ। ओह्रालो झर्दा पनि चिप्लिया। तर यो सुकेको पातले गर्दा नि
शीतल छ, तर शीतल रमाइलो छ। जाने हो, बस्ने हो, घर गएर रेस्ट हान्ने हो अब। अनि के छ त नि, सकिहाल्छ म। जिन्दगी गोरेटोमा यस्तै हो होइन, हालत यी गाह्रो।
जिन्दगीमा पाल्पा घुम्ने ठुलो सोख थियो।
म तँलाई के भन्थेँ रे, घुम्न जाने भनेर कति वर्ष कुरा अरे यो।
4 वर्ष अगाडि नै घुमाउन लान्छु भनेको थियो यसले। बल्ल बल्ल।
बल्ल बल्ल मैले घुमाउन ल्याएर गाइज यसलाई यसरी 4-5 वर्ष भनेर घुमाउँछ भनेर लास्टमा घुमाउन आइयो। के गर्नु, कहिले के कहिले के पर्ने, टाइमै नहुने के। अहिले चाहिँ टाइम भएको बेला घुमाउन लिएर आएको। थकेर लगाइसकेको डाँडा काँडा हिँड्दा हिँड्दा कस्तो भइरहेको त डाँडा काँडा? रमाइलो।
प्रकृति प्रेमी
देश विकास गर्छ हाम्रो साथीले।
डाँडा काँडा घुम्न मन मन पनि पर्छ, मजा पनि आउँछ मलाई।
अँ अँ अँ
यात्रा जति कठिन भए पनि त्यसलाई रमाइलो गर्न सकियो र रमाइलो लिन सकियो भने चाहिँ यात्रा सहज हुन्छ।
गाह्रो छ जिन्दगीको गोरेटोमा।
मेरो साथी धनै चिपेर उहाँ धनै चिपेर खोलामा पुग्ने, खोल्सामा पुग्ने गाह्रो। धन म छु नि त यहाँ, हो न गाइज, भन्नु त साथीभाइहरू। म हुँदा हुँदै साथी हुँदा हुँदै किन टेन्सन भन्नु त। हाम्रो अरू ग्याङहरू पनि थियो, ग्याङहरू के अरे के भन्छ लाखा पाखा भइसक्यो। यस्तै छ जिन्दगीको।